ल रेडी। अब यति बेला 13 दिने कर्ममा तपाईँहरू जुट्नु भएको छ होइन, 10 दिन ठ्याक्कै भएको छ। अब न्यायको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अब न्यायको अनुभूति त पक्कै गर्नुभएको छैन होला। के कसरी बितिरहेका छन् यो 13 दिने कर्महरू अहिले तपाईँको?
अब यो 13 दिने कर्म भन्दामै अब हाम्रो अब जुन रिपोर्ट बहिनीको आइपुगेको छैन, त्यो रिपोर्ट आइसकेपछि के कसो रिपोर्ट आउँछ अनि अदालतले के कसो रिपोर्ट गएपछि त्यहाँबाट हेरेर के फैसला गर्छ अनि त्यस मार्फत मात्रै हामी अनि अगाडि बढ्नेछौँ।
हजुर हजुर हजुर, अगाडि बढ्नुहुन्छ। अब यति बेला तपाईँहरू
होइन सर, यो चाहिँ दिदीसँग बुझौँ न, हामीले के बुझौँ भने दिदी के हो भने यो घटना त हजुरको करोडौँ भनौँ न सबै नेपाली जनतालाई विदेशदेखि बाहिर सब भएकोलाई थाहा छ नि त। के छ भने अझ पनि दर्शकहरू त्यो घटनाको बारे अझ बुझेको छैन। त्यहाँ त्यो गाडी लिएर आएर सिसिटिभीमा एकजना मात्र देखिएको छ होइन, दुईजना नि थियो अरे भन्ने सुन्यो के त्यो खबर भन्ने न।
अब त्यो चाहिँ हामीलाई हेर्दाखेरि उसले जुन मेरो बहिनी उताबाट आएको मोडमा यस्तै मोडमा चाहिँ गाडी तल राखेर चाहिँ बसिराखेको अवस्थामा त्यो देखेको छ।
हजुर।
अनि मेरो बहिनीले त्यो गाडी देख्ने बित्तिकै ऊ त होलेस भयो नि त, डरायो, आत्तियो। आत्तिएपछि त्यो सानो एउटा बोलेरोबाट भित्र पसेर बाँच्छु कि भनेर त्यो भित्र पस्दाखेरिमा ऊ लखट्दै लखट्दै बिचमा गएर चाहिँ उसले एक्कासी गएर हत्या गरेछ, एक्कासी गएर काटेछ।
त्यो गाडीभित्र मान्छे
गाडीभित्र चाहिँ खोइ गाडीभित्र मान्छे एकजना थियो कि दुईजना थियो त्यो त देखिएन, तर ऊ कुद्दै कुद्दै जाँदा चाहिँ एकजना मात्रै देखेको छ कि हत्या गरेर।
त्यो दुईजना समाते भने चाहिँ त्यो प्रत्यक्ष घटनास्थलमा आएका भनेर समाते होइन?
खोइ त्यो चाहिँ समाते होइन, त्यो भन्नाले त्यो प्रत्यक्ष आचार्य चाहिँ किन गर्लफ्रेन्ड भएको उसको पटक पटक अनेक थरीको भिडियो अनि मेरो बहिनीलाई त मार अनि मात्रै तेरो घरमा म भित्रेर आउँछु भनेको कारणले चाहिँ हाम्रो त्यो प्रुफ पनि छ।
हजुर, गर्लफ्रेन्ड भएर समात्यो।
त्यसले गर्दाखेरि हामीले त्यसलाई त्यो समात्न लागेको छ।
ए त्यो म्यासेजै छ त्यो उनीहरू दुईजनाको प्रुफै छ।
छ प्रुफै छ, प्रुफै छ। अनि त्यति अर्को उसको भाइले तँलाई तँ किन डराउँछस्, नडरा भोलि अनि नडरा, तँलाई के चाहिन्छ, केमा सहयोग गर्छ त्यसलाई छोडिदे, तेरो बुढीलाई छोडिदे, हामी अब यो हत्यामा के गर्नुपर्छ, उसलाई छोडेपछि तँलाई पैसा चाहिन्छ के चाहिन्छ म गर्छु भनेर चाहिँ उसको भाइले भनेकै हामीले कानले सुनेको हिसाबले चाहिँ उसलाई पनि थुनाएको हो।
त्यो बुढोको आफ्नै भाइ कि एउटै आमाले पाएको भाइ?
भाइ आफ्नै भाइ, एउटै आमा दाजुभाइ, दाजुभाइ त्यो पनि पाइयो,
एउटै कोखको दाजुभाइ? ए त्यो पनि पाउनुभयो।
दुई भाइ नै आपराधिक सोचको होइन,
अनि उसलाई नि समात्यो, उसलाई नि समातेछ।
उसलाई पनि समातेछ। त्यति
दुई भाइ नै आपराधिक सोचको हुनुहुँदो रहेछ होइन?
अब खानदानी परिवार उसलाई त अब सबै
अब त्यस्तै देखियो अहिले सरसर हेर्दाखेरि उहाँहरू चाहिँ
पहिला भन्नाले पछि त्यस्तो
उसलाई त सबै उसको खानदानी परिवारदेखिबाट नै सपोर्ट त अब भएकै हो नि।
प्रेरित गर्ने टाइपको भयो। अब केटी त्यो प्रतिवादी प्रतिशा लगायत उनीहरू
सपोर्ट नभइदिएको भए त आज यो 10औँ दिन भइसक्यो बाबुको यत्रो नामले बच्चा यसरी बसेको छ, आउनु सक्थ्यो नि त, कुनै न कुनै एकजना आउन सक्दैन।
उताको परिवारको आएन,
यो बच्चा त नेपाली ब्रोको आमा बुवाको पनि त नाति हो नि,
नाति हो नि त, उसको रगत हो नि त।
खास भन्ने हो
आएन त्यो
हामीलाई त
सन्तान हो नि,
भने त शनाखत त उनीहरूले गर्ने हो नि त, उनीहरूको पक्षले
खासै भनौँ भने हामीलाई त आवश्यक थिएन नि त,
ए
गर्नुपर्ने हो। उनीहरू अहिलेसम्म कन्ट्याक्टै आएको छैन हामीसँग, कोही पनि आउनु भएको
उसलाई उनीहरूको घर जानु परिवार आवश्यक थियो नि त,
उनको सन्तान
छैन।
उसको सन्तान राखेको हो नि त।
राखेको हो नि त्यो त।
यो माइतीले गरेर आएर काजकिरा गर्नु पनि आवश्यक होइन नि त। यो उसको घर परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएनन्, कोही पनि छैन, कोही पनि आफन्त देख्नु पर्दा एउटा जिउमा माखो पनि कोही पनि आएको छैन अहिलेसम्म।
ईश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन, भाइ त संलग्न भनिहाल्नुभयो।
भनिहाल्नु उसको दिदी बहिनी काका बाबु देख्नु लिएर कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो। त्यसो भए
सबैजना मिलेको अपराध हो यो, एक्लैले होइन, सबै हो।
एक्लैले गरेको अपराध होइन।
मेरो बहिनीले त जल्दी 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 धेरै 17 वर्ष भइसक्यो। 17 वर्षमा नि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति उ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाडिदियो।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुराको,
कति उसले त कति सह्यो कति सह्यो कति सह्यो कति लास्टै सहेको भयो।
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
भनेन हामीलाई पनि सबै कुरा त सबै खोलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
अहिले यो नेपाली ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आएको छ।
लास्टमा यस्तो गर्यो। होइन, एउटा हत्याराले त डिप्रेसनमा त भन्नु परेन आफ्नो ज्यान बचाउनुको लागि परेन र
यस्तो हुन्छ अब त्यो डिटेल
अच्छा, त्यो सजाय कमको लागि नि भन्छ नि,
हुँदैन। सजायको कमको लागि पनि उसले भन्न सक्छ,
होइन,
कमको लागि पनि भन्छ त्यो
सक्दैन।
बयान जे आयो मैले त्यही भने नि।
त।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ कि आछ भने हेर्न आयो। अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भिड्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर न्यु बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्दै पनि भन्छ। मैले मान्छेलाई एउटा कार चाहिँ मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामीले नि त हामीलाई पनि तलब छ नि त। त्यो बोल्यो भएर छुटकारा पाउँदैन, त्यस्तो हुँदैन।
ए अपराधमा छुट हुन्छ भनेर त्यो चलाकी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो।
ल आजलाई यति नै बोल्छु होइन, मलाई एक गाह्रो पनि भएको छ।
दिदी, अन्तिममा एउटा प्रश्न। अब
दिदीलाई सन्चो छैन अरे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि, त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आए। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले चाहिँ कोही पनि आउनु भएको छैन, अहिले त केही छैन।
केही भन्नुभएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छैन?
छैन।
गृहमन्त्री आयो कि नै?
गृहमन्त्री चाहिँ उहाँ आउनु भएको थियो, यहाँ चाहिँ आउनु भएको छैन।
होइन, यहाँ घरमा आउनुभयो त छैन है, त्यही बालाजुमा मात्र।
डिएसपीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डिएसपीहरू त्यहाँ आएर छानबिन गरेर के कसो छ भनेर त्यहाँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
ए
हस्, धन्यवाद।
हस्, धन्यवाद। अहिले गाह्रो छ हजुरलाई। ल नुन खानुभएको छैन?
अनि त्यो दिदी एउटा मैले सोध्नु त्यो आत्मसमर्पण गर्न गएको रहेछ कि पुलिसले
हजुर
त्यो हामीले सोद्धाखेरिमा तपाईँहरू के गर्न गएको थियो भनेर भन्दाखेरिमा तपाईँहरू कहाँबाट
गिरफ्तार गरेर रहेछ?
अलि यता बस्नु नि, लाइट यता।
समात्नु भयो भने होइन, यही वरिपरि चाहिँ हामीले यहीँ वरिपरिबाट चाहिँ भेटेर चाहिँ ल्याएको चाहिँ भनेर भन्यो। तर त्यो ऊ आफै चौकीभित्र गएर नगएर चाहिँ पुलिसले खुलासा गरेकै छैन।
ए ऊ आफै चौकीभित्र गयो, त्यसमा नि सजाय यताउति
तपाईँले।
हजुर चाहिँ नेपाली ब्रोको को पर्नु?
म दिदीको छोरा हो, महेश बुवाको दिदीको जेठो छोरा हो।
ए, सानीमा र यहाँ सानबुवाको।